नमस्ते, मेरो व्यवसायलाई विवेक भ्लगमा तपाईँलाई स्वागत छ। म चाहिँ नानाको बारीमा आइरहेको छु नि त, सब्जीहरू पुरा लगाउनु भएको रहेछ, म देखाउन चाहन्छु तपाईँहरूलाई। यो चाहिँ सागको बिउ पुरा रोप्नु भएको, छिट्नु भएको रहेछ नि त नानाले हो। यो चाहिँ सुन्तला हेर्न सक्नुहुन्छ, सुन्तला पनि रोप्नु भएको रहेछ नानाले। यहाँ पनि छ सुन्तला हो। यो चाहिँ करेलाको बोट, करेला पनि फल्नु थालेछ, फलिरहेको छ करेला पनि। हेभी मनपर्छ मलाई चाहिँ, पुरा मनपर्छ करेलाहरू हो, दामी हुन्छ नि करेलाहरू। यहाँ पनि छ, यो चाहिँ सुन्तलाको झ्याङ हो। यो चाहिँ चटेला हेर्न सक्नुहुन्छ, चटेला दामी हुन्छ नि यो चटेला पनि, मलाई पनि पुरा मनपर्छ चटेला पनि हो। यहाँ पनि छ चटेलाको झ्याङ, फल्दै रहेछ। बडीले चाहिँ चियापत्ती टिप्नु हुँदै रहेछ, बडी पुरा मनपर्छ यो लोकल चियापत्तीको। बडीले चाहिँ टिप्नु हुँदैछ। कहाँ हो, बडीले त अचम्मै दामी टिप्नुहुन्छ नि हाम्रो बडी हो। यस्तो दामी टिप्नु हुँदो रहेछ बडीले। पाकेटको भन्दा त यही राम्रो हुन्छ नि बडी नि, यही दामी हुन्छ। अब माथिल्लो कान्लामा जाँदैछ है साथीभाइ। ए, झन्डै लड्यो। यहाँ पनि रहेछ चटेला हो। यो चाहिँ चटेलाको बोट, यहाँ पनि फलिरहेको छ चटेला हो। नाना त मेहनती हुनुहुन्छ नि त, जुना नाना चाहिँ। यहाँ तुनेबरा पनि फलिरहेको छ साथीभाइ हो। यस्तो दामी दामी हुन्छ नि त। नाना चाहिँ पुरा बेच्नुहुन्छ नि त। हप्तामा एकपल्ट चाहिँ लानुहुन्छ लाटपन्जाको साथीले हो, आउनुहुन्छ नि त ल्याउन घरमै, हप्तै पछि आउनुहुन्छ। यहाँ पनि रोप्नु भएको रहेछ साग। साग चाहिँ दामी हुन्छ, हेभी हुन्छ नि, बबाल हुन्छ साग। सबै नानाले रोप्नु भएको यिनीहरू। यो चाहिँ इस्कुसको मुन्टा, आमामा पुरा रहेछ इस्कुसको मुन्टा हो। गाई पनि पाल्नु भएको छ जुना नानाले हो। यहाँ मुला पनि रहेछ बारीतिर हो, यस्तो दामी छ मुलाहरू। आमामा ठुल्ठुलो भएको रहेछ त चिचिन्डा पनि। मलाई चाहिँ मन पर्दैन यो चिचिन्डा चाहिँ हो। तल्लो कानमा रहेछ तुनेबरा र घिउबरा पनि रोप्नु भएको छ नानाले हो। पुरा लगाउनु भएको रहेछ नि त। यहाँ चिचिन्डा छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो रायो साग, रायो साग चाहिँ सुँगुरको मासुसँग चाहिँ दामी हुन्छ साथीभाइ हो। यो चाहिँ बिही, तिते बिही। यो चाहिँ कुखुराको खोर नानाको हो। यहाँ पनि छ बिही, पुरा सेल हुन्छ नि त नानाले पुरा बेच्नुहुन्छ हो। नानाको बिरालो हेर्न सक्नुहुन्छ है। मेवा पनि सानो सानो हुँदो रहेछ चिचिला। आम्मामामा, यहाँ उयो पनि रहेछ। यो केरा चाहिँ दामी हुन्छ है साथीभाइ, यो चाहिँ लोकल केला। केरा मात्रै नभएर बुङ्गा पनि दामी हुन्छ, अचार त दामी हुँदो रहेछ नि साथीभाइ। यहाँ खोर्सानी पनि रोप्नु भएको रहेछ हो, पुरा रोप्नु भएको छ नि यहाँतिर। यहाँतिर फल्नु चाहिँ फलेको छैन रहेछ हो, भर्खर रोप्नु भएको रहेछ नानाले। यहाँ चाहिँ सानो भइरहेको छ खोर्सानी। यो चाहिँ तुनेबरी हो साथीभाइ हो, यो चाहिँ पुरा मनपर्छ तुनेबरी हो। यो घाँस ल्याउनु भएछ हो नानाले, दुई भारी घाँस। नानाले गाई पनि पाल्नु भएको छ। गाई त पाल्नु पर्ने, सब्जी लगायो भने त हो, सब्जी रोप्नु पर्ने नि त। गाई बस्तु पालेन भने त सब्जीहरू हुँदैन साथीभाइ हो। मल पनि एक थाक छ हो। यहाँतिर रायो साग, यहाँ इस्कुसको मुन्टा, यहाँ बाख्रा पनि पाल्नु भएको छ नानाले हो। यो चाहिँ गतिलो रहेछ खसी। यहाँ चाहिँ घाँस छैन रहेछ।
आजको भ्लग यहीँसम्म देखाउन चाहन्छु। मेरो भ्लग मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब अनि फलो गर्नु नबिर्सिनु होला।